दर्शकवृन्द, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि तयार पारिएको यस हेल्पलेस ह्यान्ड प्रोग्राममा म मोनिका लामा यहाँहरूलाई स्वागत गर्दछु। हिन्दूहरूको महान पर्व तिज 2075 को हजुरहरू सबैलाई मङ्गलमय शुभकामना। आज हामी यस तिजको दिनमा मिस पिङ्क 2018 यानि कि हामी तेस्रो लिङ्गी तथा ट्रान्सजेन्डरहरूको साह्रै नै एउटा सुन्दरी 2018मा घोषित भएको
Angel.
लाई मैले यहाँ एन्जल लामालाई मैले यहाँ ल्याएको छु।
Angela.
उहाँको परिचय उहाँकै मुखबाट सुनौँ। हजुर एन्जलजी, यहाँलाई स्वागत छ।
Thank you so much मलाई प्रोग्राममा बोलाइदिनु भएकोमा। अनि हाम्रो यो सारा दिदीबहिनी तथा यो नेपालमा हुनुभएका सारा हिन्दू तथा नन हिन्दू पनि दिदीबहिनीहरूलाई तथा मेरो तेस्रो लिङ्गी प्यारा दिदीबहिनीहरूलाई तिजको एकदमै शुभकामना। नमस्ते, म चाहिँ एन्जल लामा अनि म 19 वर्षको भएँ अनि म एउटा तेस्रो लिङ्गी महिला अनि भर्खरै भएको मिस पिङ्क नेपाल 2018को विनर पनि। अनि हालै चाहिँ मैले लाजिमपाटमा बस्छु र मेरो पुर्ख्यौली घर चाहिँ काभ्रे पलाञ्चोकमा।
हजुर एनीजी होइन, तपाईँ त साह्रै राम्री हुनुहुन्छ अनि अब सबैलाई हेरिन्छ होइन।
हजुर, धेरै धेरै धन्यवाद। हजुर,
अनि यस तिज चाहिँ हजुरलाई कतिको लागेको छ, यो तिज पर्व चाहिँ?
तिज त जहिले पनि अब हुन्छ नि, आफ्नो एउटा महिलाको लागि चाहिँ तिज त जहिले हो जस्तो लाग्छ। अब जहिले पनि साडी लगाउन मन लाग्छ, सज्न सवर्न मन लाग्छ आफ्नो श्रीमानको लामाहरूको लागि होइन, जस्तै व्रत बस्न मन लाग्छ, जस्तै यो साउन महिनामा भयो होइन, तिज त रमाइलो लाग्छ मलाई सबैजनालाई।
हजुर व्रत बस्नु भएको छ आज?
नै, म साउनमा चाहिँ बस्दिनँ, हरेक सोमबार चाहिँ बस्दिनँ साउनमा।
यो तिजमा चाहिँ बस्नु भएको छ।
यो तिजमा
कुनै हजुरको छ कुनै बोयफ्रेन्डहरू?
या अभियसली मेरो हुनुहुन्छ।
उहाँ साह्रै नै राम्री हुनुहुन्छ हजुर। अनि एनीजी हाम्रो कम्युनिटीहरूलाई चाहिँ होइन, एन्जलजी सरी, एन्जलजी हाम्रो कम्युनिटीहरूलाई होइन हरेक कुरामै नै एक प्रकारको हिंसा खेप्न पर्ने हुन्छ हामीले चाहिँ।
एन्जल। हजुर।
यस्तो यो तिज जस्तो पर्व होइन, यो त हुन त भगवान्को हो होइन, भगवान्ले त अब हामीलाई एउटा गिफ्ट बनाइदिएको हो। त्यही पनि यो धर्म मान्दाखेरि पनि यस्तो चाडपर्व मान्दा पनि के हामी जस्तोहरूले चाहिँ कुनै हिंसाहरू भोगिने गरेको तपाईँलाई कुनै अनुभव छ?
हिंसा त हाम्रो यस्तो पर्वमा मात्रै नभइकन पनि हाम्रो तेस्रो लिङ्गी महिलाहरूलाई त जहाँ जाँदा पनि जे गर्दा पनि हाम्रो तेस्रो लिङ्गी महिलाहरूलाई त जे एकदमै गाह्रो हुन्छ। बाटोमा भेदभाव लान्छनादेखि लिएर घरदेखि निकालेका थुप्रै तेस्रो लिङ्गीहरू हुनुहुन्छ। अनि साथसाथै अब बुझेको मान्छेले पनि के अरे हामीलाई गाली दिनुहुन्छ नि, नबुझेको बुझेको दुवैजनाले दिनुहुन्छ होइन। बुझ्दा बुझ्दैखेरि पनि मान्छेले हामीलाई कतिपयले नराम्रो पनि गर्नुभएको हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी तेस्रो लिङ्गी महिला चाहिँ बाटोमा हिँड्दाखेरि पनि अनि यो पर्वहरू मनाउँदाखेरि पनि कतै केही अब आफ्नो घर जाँदाखेरि पनि हामीले चाहिँ लालसाना चाहिँ एकदमै खेप्नुपर्छ। अब हिंसाकै कुरा गर्ने हो भने भर्खरै हाम्रो साथीहरू, मेरो एउटा साथीले हुन्छ नि एउटा ह्यारेसिङ टाइपको ऊ के अरे एक्सिडेन्ट भएको छ उहाँलाई, हाम्रो गौशालामा उहाँलाई चाहिँ रातिको 10 बजे बेलामा चाहिँ हिँडेर आउँदाखेरि चाहिँ दुईवटा केटा जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै ड्रङ्क हुनुहुन्थ्यो कि दुईवटा केटाहरू चाहिँ, अनि एकदमै सेक्सुअली ह्यारेस गरिदिनु भयो। त्यही माथि उहाँ ट्रान्स होइन, ट्रान्सलाई चाहिँ अलिकति के भनिन्छ भनेदेखि सेक्सुअली एक्सप्लोइटेड एउटा जेन्डर भनिन्छ क्या होइन, बुझिन्छ यो नेपालको यो एउटा नराम्रो पर्सपेक्सन छ क्या नेपाली मान्छेहरूको, हामी ट्रान्सलाई चाहिँ एउटा सेक्सुअली एक्सप्लोइटेड पर्सन भनेर बुझिन्छ। अनि त्यसै कारण चाहिँ हामीलाई चाहिँ धेरै जस्तो सेक्सुअल ट्राफिकिङ, सेक्सुअल एब्युजहरू चाहिँ भइरहेको हुन्छ ट्रान्सबाट।
अनि एनीजी होइन, हजुरको चाहिँ अब हामी दर्शकवृन्दलाई होइन, हजुरले त अब खुलेरै भनिदिनु भयो होइन, म चाहिँ एउटा ट्रान्सजेन्डर महिला हो भनेर।
एन्जल। हजुर। हजुर।
त्यो सुरुको अवस्थामा आउँदा फ्यामिलीबाट, सोसाइटीबाट चाहिँ कस्तो टाइपको तपाईँलाई चाहिँ सपोर्ट थियो, अनसपोर्ट थियो, के थियो फ्यामिलीको बारेमा, तपाईँको साथीभाइको बारेमा, तपाईँको छरछिमेकको बारेमा पनि केही पहिला जतिखेर हजुर खुलेर आउनु भएको थियो होइन, कस्तो चाहिँ अनुभव गर्नुभयो यस विषयमा सानो कुरा हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस्।
फर्स्टमा त गाह्रै थियो होइन, एउटा म चाहिँ मेरो परिवारको चाहिँ सन्तान भनेको म मात्रै थिएँ, त्यही माथि म एउटा छोरा मान्छे थिएँ होइन। अब म तेस्रो लिङ्गी भएर चिनिएपछि चाहिँ मेरो मम्मी र बुवालाई चाहिँ उहाँलाई अब साँगाबाट झरे जस्तै भयो होला, किनकि म मात्रै थिएँ नि त एउटा छोरा भन्ने सन्तान, अब वंश बढाउँछ कि भनेर सोचिरहनु भएको थियो। तर मै तेस्रो लिङ्गी निक्लेँ अनि उहाँलाई नराम्रो लाग्यो। अनि प्लस हाम्रो समाजमा पनि अहिले नराम्रो पर्सपेक्सन छ हामी ट्रान्समाथि होइन, यसलाई अप्राकृतिक भनेर बुझिन्छ प्रायः जस्तो मान्छेहरूले। अनि मलाई चाहिँ फर्स्टमा एकदमै हुन्छ नि अनसपोर्टिभै भयो। अनि अब सोसाइटीदेखि लिएर सबैजनाले अब सपोर्ट त गर्नु हुँदैन थियो त्यति साह्रो। अनि जब चाहिँ मैले आफूले आफ्नो आवाज अगाडि बढाएँ, लुधियाना सोसाइटीमा आएँ, आफ्नो साथीहरू चिनेँ, साथीहरू मार्फत विभिन्न प्रोग्रामहरूमा गएँ अनि मेरो फ्यामिलीलाई लिएर आएँ। त्यहाँबाट चाहिँ फ्यामिलीले बुझ्दै आउनुभयो अनि साथीभाइहरू पनि अहिले सपोर्टिभै हुनुहुन्छ अनि मिस पिङ्क पछि त झन् सबैजनाले सपोर्टै गर्नुहुन्छ।
अनि हजुरलाई यो हाम्रो लुधियाना सोसाइटीको होइन, यहाँ त थुप्रो साथीहरूले तिज मनाइरहेछ, यहाँको तिजको रमझम चाहिँ कस्तो लागिरहेछ?
हजुर, एकदमै रमाइलो, आफ्नो परिवार जस्तै सबैजनासँगै बसेर अब मनाउँदाखेरि एकदमै रमाइलो लागिरहेछ।
अनि अन्त्यमा चाहिँ होइन, हाम्रो यो युट्युब च्यानल हेर्ने दर्शकवृन्दलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हजुर, युट्युब हेरिरहनुभएका श्रोताबिनहरूलाई म ह्याप्पी तिज भन्न चाहन्छु फेरि। अनि साथसाथै अब हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई मात्र नभइकन हजुरले चाहिँ कसैलाई पनि गाली या अपहेलित शब्द चाहिँ युज नगरिदिनु होला, किनकि हामी सबै मानिस एक समान हौँ। धन्यवाद।
हजुर दर्शकवृन्द, यस हेल्पलेस ह्यान्ड प्रोग्राम आज म यहीँ टुङ्ग्याउँछु। हाम्रो यो युट्युब च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। हस् त नमस्ते।